पास गराउन सरकारको दौडधुप। एसईई परीक्षा प्रदेशले सबै प्रक्रिया छिटो पूरा गर्न पाउने। महाशिवरात्रिमा भक्तजनलाई कुनै समस्या हुन नदिन पर्यटक मन्त्री आलेको निर्देशन। दुर्गोज थापा लगायत यी चारजनालाई पलले लगाए आरोप। सभामुख सापकोटा र प्रचण्डबीच भेटवार्ता, एमसीसी बारे छलफल। उपत्यकामा जथाभावी पार्किङ गर्ने विरुद्ध कारबाही अभियान सुरु। एमसीसीलाई चीनको टिप्पणी, अल्टिमेटमको प्याकेजका साथ उपहार कसरी आउँछ? एनसेलले ल्यायो गजबको डेली जीबी प्रयोगकर्ताका लागि क्यास ब्याक अफर। सरकार र सडक मध्ये एक छोड्नुपर्ने मन्त्री झाँक्री। युक्रेनमाथि रुसद्वारा सैन्य आक्रमणको घोषणा। प्रिमियरमा पल अनुपस्थित भएपछि रोइन् पूजा। इजरायल र कोरियाले थप क्षेत्रमा कामदार लिने। आदरणीय दर्शकवृन्द नमस्कार। सुनौलो नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म आर्यन ढकाल। सदा जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखी कमेन्ट छाड्नुहोला र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरी हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अब लागौँ यिनै प्रसङ्गतर्फ। सरकारले अमेरिकी मिलेनियम च्यालेन्ज एमसीसी सम्झौता संसदमा पेश गरेसँगै पारित गराउन सक्रियता बढाएको छ। प्रधानमन्त्रीदेखि काङ्ग्रेसका नेताहरूले सत्ता गठबन्धनभित्र र प्रमुख प्रतिपक्षीय दल एमालेसँगको संवादलाई तीव्रता दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उहाँकै निवासमै पुगेर एमसीसी पारित गर्न आग्रह गर्नुभएको थियो। तर जवाफमा प्रचण्डले अहिलेकै अवस्थामा एमसीसी पारित गर्न आफ्नो पार्टीले समर्थन गर्न नसक्ने बताए। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले सत्ता गठबन्धन जोगाउन एमसीसी टेबल गर्न सहमति भए पनि पारित गर्न आफ्नो पार्टीको समर्थन नहुने विषय अध्यक्षले स्पष्टसँग राखेको बताए। उनका अनुसार प्रचण्डले एमसीसी सम्झौतालाई संसदीय समितिमा पठाउनु पर्नेमा जोड दिएका थिए। तर जवाफमा प्रधानमन्त्री देउवाले संसदमै छलफल गरेर छिट्टै पारित गर्नुपर्नेमा धारणा राखेको बताएका छन्। फेरि पनि लागौँ अर्को प्रसङ्गतर्फ। यो वर्षको एसईई परीक्षाको उत्तर पुस्तिका परीक्षणदेखि सबै प्रक्रिया छिटो पूरा गर्ने प्रदेशले छिट्टै परीक्षा फल प्रकाशित गर्न पाउने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले पहिलो पटक राष्ट्रिय परीक्षा बोर्डको नियमावली 2076 संशोधन गरी यस्ता व्यवस्था गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्री परिषदमा पठाएको परीक्षा बोर्डको नियमावली स्वीकृति भई राजपत्रमा प्रकाशित भएको छ। सोही नियमावली अनुसार यो वर्षको एसईई परीक्षाको सम्पूर्ण अधिकार प्रदेश सरकारमा हस्तान्तरण भएको छ। फेरि पनि लागौँ अर्को प्रसङ्गतर्फ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले महाशिवरात्रिको समयमा पशुपतिनाथमा देश विदेशबाट आउने भक्तजनलाई कुनै पनि कुराको समस्या हुन नदिन निर्देशन दिएका छन्। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहनुभएका मन्त्री आलेले आज कोषको पदाधिकारीलाई पशुपतिमा आउने भक्तजनका लागि आवश्यक पर्ने सम्पूर्ण कुरा पूरा गर्न निर्देशन दिए। उनले भने, भव्य र सभ्य रूपमा महाशिवरात्रि मनाउन सबै लागि परौँ, भक्तजनलाई कुनै पनि कुराको कमी नहोस्। महाशिवरात्रिको समयमा पशुपति क्षेत्रलाई बिजुली बत्तीदेखि फूलहरूले सजाएर रङ्गीचङ्गी तथा झक्की झकाउ बनाउन समेत उनले निर्देशन दिए। फेरि पनि लागौँ अर्को प्रसङ्गतर्फ। नायक पल शाहले आफू विरुद्ध उजुरी दिने गायिकालाई केही व्यक्तिले उकासेको बताएका छन्। केही अडियो सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले दुर्गोज थापा, सरोज ओली, कृष्ण जोशी र सम्राट चौलागाईले गायिकालाई आफू विरुद्ध उकासेको पलको आरोप छ। समीक्षाले केही दिन अगाडि सार्वजनिक गरेको अडियोमा लगाएको आरोपमा सत्यता नरहेको पनि उनको दावी रहेको छ। जुन आरोप म माथि लगाइएको छ ती सबै नियोजित र षड्यन्त्रपूर्वक ढङ्गले म माथि प्रहार गरिएको छ, उनले लेखेका छन्। उक्त अडियो क्लिपमा भनिएअनुसार सुतिरहेको अवस्थामा सिरक उडायो अनि जबरजस्ती गर्न खोज्यो भनिएको कुरामा सत्यता नरहेको बताएका छन्। अडियो सार्वजनिक गर्दै पलले सबै अडियो क्लिप सुनेर के ठिक र के बेठिक छुट्याउन आग्रह गरेका छन्। आफू दोषी भए नेपालको कानून बमोजिम सजाय भोग्न तयार रहेको उनले स्पष्ट पारेका छन्।
फेरि लागौं अर्को प्रसंगतर्फ। सभामुख अग्निप्रसाद सापकोटा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। बुधबार साँझ सभामुख सापकोटालाई भेट्न अध्यक्ष प्रचण्ड उनकै निवास लौनचोर पुगेका थिए। भेटवार्तामा संसदमा पेश भएको अमेरिकी अनुदान सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयमा छलफल भएको बताइएको छ। भेटवार्तामा माओवादी नेता नारायण काजी श्रेष्ठ पनि उपस्थित थिए। आज दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा एमसीसी बारे छलफल हुने सम्भावित कार्यसूची रहेको छ। माओवादी केन्द्रले एमसीसीको विपक्षमा जाने निर्णय यसअघि नै गरिसकेको छ। यता सत्ता गठबन्धनकै नेकपा एकीकृत समाजवादीले पनि संसदबाट एमसीसी यथास्थितिमा पास गर्न नसकिने निर्णय सोमबार नै गरिसकेको छ। अब लागौं अर्को प्रसंगतर्फ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले जथाभावी पार्किङ गर्न सवारी साधनमाथि पुनः कारबाही अभियान थालेको छ। ललितपुरको पाटन क्षेत्रबाट जथाभावी सडक तथा फुटपाथमा पार्किङ गरेका सवारी साधनलाई हटाउन स्वीप अपरेसन चलाएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ परीक्षक उमेशराज जोशीले जानकारी दिए। सडक तथा फुटपाथ अतिक्रमण गरी अनाधिकृत रूपमा पार्किङ गर्न जुनसुकै प्रकारका सवारी साधनलाई कारबाहीको दायरामा ल्याउन उक्त अभियान चलाइएको जनाइएको छ। फेरि लागौं अर्को प्रसंगतर्फ। अमेरिकाले नेपाललाई दिने घोषणा गरेको 50 करोड डलरको विकास सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई लिएर चीन र अमेरिका बीचको पुनः जुहारी सुरु भएको छ। बेजिङमा बुधबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै चिनिया विदेश मन्त्रालयकी प्रवक्ता हुआ छुनइङले एमसीसीलाई लिएर अमेरिकासँग पुनः सवाल गरेकी छन्। चाइना न्युज सर्भिसका पत्रकारले एमसीसीका विषयमा टिप्पणी गर्ने भनेपछि उनले अमेरिकासँग प्रश्न गर्दै नेपालमाथि एमसीसी अनुमोदन नगर्न दबाव दिएकी हुन्। अमेरिकी दूतावासले 50 करोड डलर एमसीसी अनुदानलाई अमेरिकी जनताले नेपालीलाई दिएको उपहार भनेको छ। मलाई अचम्म लाग्छ, अल्टिमेटमको प्याकेजको साथ उपहार कसरी आउँछ, चिनिया विदेश मन्त्रालयकी प्रवक्ताको प्रश्न छ। उनी यत्तिकै रोइन्। उनले एमसीसी अनुमोदन नगर्न नेपाललाई पनि दबाव दिइन्। यस्तो उपहार कसैले कसरी स्वीकार गर्न सक्छ? के यो उपहार हो वा पण्डारको बक्स? उनले नेपाललाई एमसीसी अस्वीकार गर्न दबाव दिइन्। एमसीसी नेपाली भनाई राम्रो देखिन्छ तर मासु चपाउन गाह्रो हुनेछ भने जस्तो हुनेमा आफूलाई डर लागेको समेत उनले बताइन्। पत्रकार सम्मेलनमा उनले अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले यसअघि एमसीसी कम्प्याक्टलाई नेपालले अनुमोदन नगरे द्विपक्षीय सम्बन्धमा असर पर्ने भनी दिएको अभिव्यक्ति समेत स्मरण गरेकी थिइन्। अन्तर्राष्ट्रिय विकास सहयोगलाई पन्छाउँदै पारस्परिक सम्मान र समानताको सिद्धान्तलाई कायम राख्नुपर्छ। सम्बन्धित देशको सार्वभौम सत्ता र जनताको इच्छाको पूर्ण सम्मान गर्नुपर्छ र कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन भन्ने चीनको दृढ विश्वास छ, प्रवक्ता हुआ युङले भनिन्। अब लागौं अर्को प्रसंगतर्फ। एनसेलका ग्राहकले अब डेटा प्रयोग गर्दा आकर्षक क्यास ब्याकको फाइदा लिन सक्ने भएका छन्। एनसेल आजियाटा लिमिटेडले गजबको डेली जीबी प्याक अन्तर्गतका तीन विभिन्न प्याकेजहरूमा रु 20 देखि रु 60 सम्मको क्यास ब्याक अफर सञ्चालनमा ल्याएको छ। गजबको डेली जीबी प्याक अन्तर्गतको क्यास ब्याक योजना सोमबारदेखि लागू भएको छ। यस आकर्षक योजना अन्तर्गत एनसेलका ग्राहकले 7 दिन वा 30 दिनभित्र दैनिक 1 जीबी र 7 दिनसम्म दैनिक 2 जीबीको गजबको डेली जीबी प्याकको खरिदमा आकर्षक क्यास ब्याकको फाइदा लिन सक्नेछन्। अब लागौं अर्को प्रसंगतर्फ। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एमसीसीका विषयमा दोहोरो भूमिका खेल्न नहुने बताएकी छन्। आज यहाँ पत्रकारसँग कुरा गर्दै उनले सरकारमा बसेर एमसीसीको विषयमा दोहोरो भूमिका खेल्न नहुने बताएकी हुन्। उनले भने कि त सरकार छोडेर सडकमा जानु पर्यो कि सरकारमा बसेर सडकमा जानु भएन। सत्ता पनि चाहिने, सरकारको काममा पनि विरोध गर्ने हो भने यो विरोधात्मपूर्ण कुराबाट सबै मुक्त हुनुपर्ने उनको भनाइ थियो। उनले भने विरोधासमा कुरा हुँदैन, पार्टीले निर्णय गर्छ भने एक मिनेट सरकारमा बस्न मन छैन। सबै जिल्ला कमिटीलाई एमसीसीको विषयमा धारणा पठाउन आग्रह गर्दै उनले एमसीसी गलत भए आफूहरू ब्याक हुने बताएकी छन्। आफू अहिलेको सरकारको मन्त्री भएको भन्दै उनले सरकारले गरेको निर्णय विरुद्ध आफू जान नमिल्ने बताइन्। एमसीसी स्वीकार गर्दा र अस्वीकार गर्दा के हुन्छ भन्ने कुरामा सबैले बुझ्न जरुरी रहेको उनको भनाइ थियो। पार्टीको सचिवालयले एमसीसी यथास्थितिमा पास नगर्ने निर्णय गरेको भन्दै उनले यस विषयमा छलफल हुन जरुरी भएको पनि बताएकी छन्। तत्कालीन समयमा केपी ओली नेतृत्वको सरकारले संसदमा एमसीसी टेबल गर्न चाहेको भन्दै उनले अहिले नेकपा एमालेको मौनताले केही असहज बनाएको बताएकी छन्।